प्रदेश 5 को राजधानीलाई लिएर जितगढीमा प्रधानमन्त्री केपी शर्मा ओली र विपक्षी दलका प्रमुख सचेतक बालकृष्ण खाँडबीच जुहारी नै चलेको छ। विजयोत्सव समारोहमा सहभागी हुन प्रधानमन्त्री ओलीसँगै खाँड जितगढी पुगेका थिए। प्रधानमन्त्री भन्दा अगाडि सम्बोधन गरेका खाँडले प्रदेश 5 को स्थायी राजधानी बुटोल उपयुक्त भएको भन्दै छिटो टुङ्गो लगाउनु पर्नेमा जोड दिए। शेरबहादुर देउवा सरकारले बुटोललाई अस्थायी राजधानी तोके पनि अहिलेसम्म स्थायी राजधानीको टुङ्गो नलाग्दा असहज भएको उनको तर्क थियो। उनले स्थायी राजधानी र नामाङ्करण छिटो टुङ्गो लगाउन प्रदेशलाई आग्रह गरे। बुद्ध जन्मस्थल लुम्बिनी, जितगढी किल्ला, अन्तर्राष्ट्रिय विमानस्थल बेलहिया नाका, छलेन सडक, पर्याप्त पूर्वाधार आदि आधारहरू पेश गर्दै उनले प्रदेशको स्थायी राजधानी बुटोल बनाउन प्रधानमन्त्रीको पनि सहयोग खोजेका थिए। तर प्रधानमन्त्री ओलीले खाँडलाई कडा जवाफ दिए। प्रधानमन्त्री ओलीले भने, मेरो अरू जस्तो जहाँ गयो त्यहाँका लागि कुरा गर्ने आदत छैन। प्रदेश 5 को बुटोल नगरपालिका मात्र होइन, बर्दिया, रोल्पा, रुकुमसम्म छ। प्रदेशको स्थायी राजधानीको टुङ्गो प्रदेश सभाले लगाउने उनले प्रश्न पारे। अरू बेला प्रदेश 5 को राजधानी बुटोलबाट दायाँ बायाँ गर्न नपाइने बताउँदै गरेका नेकपा महासचिव विष्णु पौडेल जितगढीमा भने यसबारे केही बोलेनन्।